तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आज बताउँदैछु कि भोलि पुर्णिमाको रात गर्नुस् यो एक काम चुपचाप। कस्तो प्रकृतिको काम हो त? पूर्णिमा विशेष त चन्द्रमाबाट अमृत वर्षने रात हुन्छ, किनभने पूर्ण रूपले हामीले चन्द्रदेवको दर्शन गर्न पाउँछौँ। एउटा गोलो आकृति, नाङ्लो जस्तो आकृति हामीले देख्छौँ। त्यो भनेको पूर्ण रूपले चन्द्रदेवले छर्ने समय हो, त्यो पनि अमृत रूपी किरणहरू छरिएका हुन्छन्। अनि यो रातको महत्त्व विशेष रहन्छ। लक्ष्मीको रातका रूपमा पनि मान्छौँ, उज्यालो लक्ष्मी, त्यसैले पनि लक्ष्मीको रात पनि हामीले मान्ने गर्छौँ। माघ शुक्ल पूर्णिमा तिथि हामी हिसाबले सूर्यमास अनुसार फागुन 4 गतेको दिन हो, बुधबारको दिन हो, तर तिथिले माघ शुक्ल पूर्णिमा। यो दिन स्वस्थानी व्रतकथा समापनको पूर्णिमा पनि हो भने यो विशेष पूर्णिमाको रातमा हामीले गरेको केही साना प्रयासहरूको कारणबाट जीवनमा आमूल परिवर्तन आउन सक्छ है त। योभन्दा अगाडिको भिडियोमा केही उपायहरू बताएको थिएँ जसको कारणबाट तपाईँको जीवनमा अवश्य पनि समुन्नति छाउनेछ। त्यो बाहेकका पनि केही विषयहरू छन्, धेरै कामहरू हुन्छन् हामीले गर्न सक्ने, जसमध्येको कुनै एउटा उपाय तपाईँले अवलम्बन गर्न सक्नुहुन्छ जीवनमा। साना कर्महरू जसले परिणाम भने ठुलो दिन्छ। हामी जीवनमा ठुल्ठुला चिजका लागि दौडिन्छौँ, ठुल्ठुला काम गर्ने भन्छौँ। काम ठुलो गर्नै पर्दैन मित्र, काम सानो र ठुलो त आफैमा हुँदै हुँदैन, तर पनि साना साना प्रयासका बावजुद पनि तपाईँ निरन्तर गर्नुहुन्छ भने त्यसले परिणाम ठुलो दिन्छ। हामीलाई आस्था ठुलोको हो भने साना साना कामबाट सुरुवात गर्नुपर्छ। अब यो पूर्णिमाको दिनमा हामीले याद गर्नुपर्ने कुरा माछा मासु, लसुन, प्याज, राजसी तामसी यावत सन्दर्भका चिजहरू हामीले भोजन नगरौँ, जसले नकारात्मक ऊर्जा पैदा गर्छ है। यो खानु हुँदैन भन्नुको अर्थ अरू केही पनि होइन, एक किसिमको ऊर्जा पैदा गर्छ जुन ऊर्जा तपाईँको शरीरका लागि नकारात्मक हुन जान्छ। अनि यो विशेष दिनमा हामीले यस्तो भोजन नगरौँ र शारीरिक सम्पर्क भनेको यो मैथुनलाई वर्जित गरौँ। यो शुभ दिनमा विशेष याद गर्नुहोला। दान र मनलाई ठुलो बनाऊ, दान ठुलो दिउँ, मन ठुलो बनाऊ। यो दिनमा र रातको समयमा जब सन्ध्याकालीन समय हुन्छ तब तपाईँले दीपक बाल्नुपर्ने हुन्छ, अर्थात् दियो बाल्नुपर्ने हुन्छ। यो दियोका लागि आँटा, जुन तपाईँको घरमा रोटी बनाउनका लागि प्रयोग हुने आँटा हुन्छ, आँटा अलिकति निकाल्नुहोस् र थोरै बेसार मिसाउनुहोस् र पानीमा हालेर मोल्नुहोस्। रोटी बनाउन तयार गरेको जस्तै गरी मोल्नुहोस् र मोलिसकेपछि त्यो आँटाबाट 5वटा दीपक अर्थात् दियो बनाउनुहोस्। पाला हुन्छ नि, जुन माटोको पाला दियो भन्छौँ हामी विशेष त, त्यस्तो दियो बनाउनुहोस् 5वटा। यो लक्ष्मीका लागि हो, बिल्कुल बिल्कुल लक्ष्मीका लागि। र त्यो 5वटा दियो सन्ध्याकालीन समयमा तपाईँले बाल्नुपर्ने हुन्छ, घिउमा अथवा तेलमा बाल्दा हुन्छ मित्र। र कहाँ कहाँ बाल्ने त भन्ने सन्दर्भ उठ्छ। चार कोणमा, चार दिशामा होइन है, बुझ्नु होला। हामीले पूर्व पश्चिम उत्तर दक्षिण दिशा बुझिरहेका छौँ, दिशामा बाल्ने होइन कि यो कोणमा बाल्ने। ईशान्य, वायव्य, नैऋत्य र आग्नेय, यी चार कोणमा चारवटा बाल्नुहोस्। हामीले 5वटा दियो निर्माण गरेका छौँ, चार कोणमा चारवटा बालियो। अब एउटा बाँकी रह्यो, एउटा मूल ढोकामा लक्ष्मी आगमनका लागि बालिदिनुहोस्। बुझ्नु होला, यो 5वटा दियो बाल्नुहोस्। लक्ष्मी आगमनका लागि हामीले यो कर्म गऱ्यौँ। सन्ध्याकालीन पूजा पाठ समाप्तिपछि तपाईँ घरबाट चुपचाप निस्किनुहोस् र पिपलको फेदमुनि गएर, याद गर्नुहोला, कुनै पनि पिपल तपाईँको घर छेउछाउमा छ, कम्तीमा पनि 1000वटा पात भएको पिपलको फेदमुनि गएर एउटा घिउको अथवा तेलको दीपक बालेर आउनुहोला। यो लक्ष्मीका लागि हामी काम गरिरहेका छौँ, किनभने लक्ष्मी भनेकै धन, लक्ष्मी भनेकै सम्पत्ति, वैभव र ऐश्वर्य। यसका लागि हामी यो कर्म गरिरहेका छौँ। र दियो बाल्न जाँदा पनि चुपचाप र फर्केर आउँदा पनि चुपचाप आउने, घर आएर हात खुट्टा धोएर मात्र मानिसहरूसँग बोल्ने अथवा केही खाने। बुझ्नुभयो है। यति कर्म गर्नुहुन्छ भने अवश्य पनि लक्ष्मी प्राप्तिको योग निर्माण हुन्छ। त्यसैले पनि चुपचाप गर्नुहोस् भनिएको। यो बाहेक हिजो मैले अर्को भिडियोमा तपाईँलाई बताएको छु कि यो छतमा जलको स्थापना गर्ने, जल राख्ने र भोलिपल्ट छर्कने यो कर्म पनि तपाईँले गर्न सक्नुहुन्छ। यो अगाडिको भिडियोमा छ, तपाईँले गएर हेर्न सक्नुहुन्छ मित्र। यति मात्रै काम मैले आज बताएको काम गर्नुहुन्छ भने अवश्य पनि जीवनमा आमूल परिवर्तन आउनेछ। र दिनको समयमा तपाईँले याद गर्नुपर्छ, स्वस्थानी समाप्तिको पूर्णिमा हो, त्यो कारणबाट पनि दानको महत्त्व ठुलो छ। कुनै पनि चिज चन्द्रदेवसँग जोडिएका चिजहरू तपाईँले दान दिन सक्नुहुन्छ। आफ्नो माता जस्ता कुनै महिलालाई चाँदी नै दान दिनुहोस्, मोती नै दान दिनुहोस्, मुन स्टोनै दान दिनुहोस्। सक्नुहुन्न यी ठुल्ठुला चिजहरू भने चामल दान दिनुहोस्, दुधबाट बनेका केही मिठाई दान दिनुहोस् अथवा बाटो हिँड्ने बटुवाका लागि जलको व्यवस्था गरिदिनुहोस्। किनभने चन्द्रदेवको दिन हो, चन्द्रमा पूर्ण रूपले देखिने दिन। त्यो कारणबाट चन्द्रसँग जोडिएका विषय वस्तुहरू तपाईँ दान दिनुहुन्छ भने तपाईँ औँसीमै जन्मिएको व्यक्ति भए पनि चन्द्र उच्चको हुँदै जानेछ। चन्द्रमा निचको अवस्थामा छ, चन्द्रमा राहुसँग छ जन्मकुण्डलीमा, चन्द्रमासँग केतु छ, दूषित अवस्थामा चन्द्रमा छ भने चन्द्रमा मनको कारक हो, मातृतत्वको कारक हो र जल तत्त्वको कारक हो। यसरी जलदान दिनुहुन्छ भने अवश्य पनि चन्द्रमा मजबुत हुँदै जानेछ। डिप्रेसन, फ्रस्ट्रेसन, अनिद्रा, डाह, औडा, छटपटी खटपटी जस्ता समस्याहरू छन् भने पनि यी दानले तपाईँका त्यस्ता समस्याहरू हटेर जानेछन् मित्र। दुईवटा उपाय तपाईँका लागि मैले दिएको छु। र जब सन्ध्याकालीन पूजा तपाईँ गर्नुहुन्छ, सन्ध्याकालीन पूजा पश्चात जुन आरती गरिन्छ, आरती गरिसकेपछि त्यसको धुवाँ घरको कुना काप्चासम्म सबैतिर पुर्याउनुहोस्। अझ कपुर र ल्वाङ राखेर है, दुई चक्की कपुर दुई चक्की ल्वाङ राखेर त्यसको बासना वरपर सबैतिर पुर्याउनुहोस्, जसको कारणबाट घरभित्र भएका नकारात्मक ऊर्जाहरू हटेर जानेछन्, पितृ प्रसन्न हुनेछन्। र यो पूर्णिमाको दिनमा शिवजीको आराधना प्रार्थना अवश्य पनि गर्नुहोस्। शिवजीलाई काँचो दुध अवश्य पनि चढाउनुहोस्, सक्नुहुन्न भने जल मात्रै भए पनि अवश्य पनि चढाउनुहोस् मित्र। यदि कर्म गर्नुहुन्छ भने अवश्य पनि र बिहान सूर्यदेवलाई अर्घ अवश्य पनि दिनुहोस्, किनभने चन्द्रदेवले जुन ऊर्जा फ्याल्ने हो त्यो सूर्यदेवबाटै लिएर सापट्टि लिएर फ्याल्ने हो। त्यो कारणबाट सूर्यदेवलाई अर्घ दिन नभुल्नु होला मित्र। यति मात्रै कर्म गर्नुहुन्छ भने अवश्य पनि जीवन सप्रिनेछ मित्र, बिग्रिएको जीवन सप्रिनेछ। महत्त्वपूर्ण सन्दर्भ तपाईँलाई आज दिएको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। र सूचना दिनुपर्दा यही फागुनको 17 गतेका दिन महाशिवरात्रि पर्व परिरहेको छ र यही दिनमा हामी गर्दैछौँ काल सर्पयोग शान्ति। तपाईँको पनि जन्मकुण्डलीमा काल सर्पयोग परेको छ अथवा परिवारको कुनै सदस्यको जन्मकुण्डलीमा काल सर्पयोग परेको छ, जसको कारणबाट जीवनमा चिन्तित अनि पीडित हुनुहुन्छ, अनगिन्ती प्रकृतिका समस्याहरूले सताइरहेका छन्। यस्तो खालको अवस्था तपाईँको जीवनमा आइरहेको छ भने अवश्य पनि काल सर्पयोग शान्तिका लागि हामी गर्दैछौँ विशेष त महाशिवरात्रि पर्वको यो पावन अवसरमा फागुन 17 गतेका दिन सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिइएको छ मित्र, सम्पर्क गर्नुहोला, नाम टिपाउनुहोला र विशेष त तपाईँको नाम हामी राख्छौँ र अवश्य पनि आफै सहभागी भएर यो पूजामा तपाईँ सहभागी हुन सक्नुहुन्छ। यसै गरी चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ, नेपालभित्रै हुनुहुन्छ अथवा नेपाल बाहिर हुनुहुन्छ, कार्यालय आएर देखाउने एउटा पाटो रह्यो। अब टाढा हुनुहुन्छ भने तपाईँका लागि अनलाइनको सुविधाबाट पनि हामी हेर्नेछौँ। त्यसका लागि भने भाइबरको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। केही प्रक्रियाहरू भने रहनेछन्, यसै हेरिने विषयवस्तु त रहन्न, केही प्रक्रियाहरू भने रहनेछन्। ती प्रक्रियाहरू पार गरिसकेपछि अवश्य हेरिनेछ मित्र। तपाईँको जीवन सुखद रहोस् यही कामना हो। त्यही कारणबाट पनि बार बार विधिहरू लिएर आइरहेको छु, ज्योतिषीय विधिहरू, वास्तुशास्त्रीय विधिहरू, केही उपाय जसको कारणबाट जीवनमा परिवर्तन आओस्, त्यसका लागि म तपाईँमाझ आइरहेको छु मित्र। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। अर्को भिडियो लिएर आउँछु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।